It's me Samir. आज हामी अस्मोसिस बुझ्छौँ, जुन कि plant physiology chapter class 12 biology सब्जेक्टको हो, ठिक छ। यो धेरैजनालाई गाह्रो लाग्छ यो जस्तो जस्तो टर्म दिएछ नि प्लान्ट फिजियोलोजीमा, तर मैले एकदमै सिम्पल भाषामा सबै टर्म्सहरू मजाले बुझाएको छु। इफ तिमीहरूले यो प्लेलिस्ट गएर सर्च गर्छौ नि प्लान्ट फिजियोलोजी क्लास 12 भनेर, अनि त्यसमा सबै छ, ठिक छ, अनि बुझ्न सक्छौ इजिली। अब अस्मोसिस भनेको के हो त? स्पेसल टाइप अफ डिफ्युजन हो। डिफ्युजन स्पेसल टाइप अफ हो। जसरी डिफ्युजन त हुन्छ, डिफ्युजन पनि मैले बुझाएको छु, त्यो पनि आई बटनमा म लिङ्क हालिदिइहाल्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ, ठिक छ। डिफ्युजन भनेको चाहिँ के हुन्छ त? हायरदेखि लोवर कन्सन्ट्रेसनमा जान्छ, ठिक छ। अनि यो त्यो सिम्पल प्रोसेसलाई डिफ्युजन भन्छ भने यो एउटा स्पेसल टाइप अफ डिफ्युजन भनेको यसमा के हुन्छ त? वाटर मोलिक्युल नै हायरदेखि लोवर कन्सन्ट्रेसनमा जान्छ नि, हाईदेखि लोवर कन्सन्ट्रेसनमा, अनि त्यसैले के भन्छ त? त्यसैलाई नै के भन्छ त? त्यसैलाई अस्मोसिस भनेर भन्छ। वाटर जुन डिफ्युज गर्छ नि हाईदेखि लोमा, along the concentration gradient, along the concentration gradient भनेको हाईदेखि हाई टु लोमा भने यसलाई अस्मोसिस भनेर भन्छ, ठिक छ। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ move from higher concentration to lower concentration till it reaches equilibrium, यति मैले बुझाइदिएँ, ठिक छ, सिम्पल भाषामा। अब यहाँ दुईवटा चेम्बर छ भनेको चाहिँ 2% यहाँ सुगर सोल्युसन छ, यहाँ 10% सुगर सोल्युसन छ भने यहाँ सोल्युट कम छ, हो कि नै? यहाँ सोल्युट कम छ, यहाँ सोल्युट बढी छ, किनभने यहाँ 10% सुगर सोल्युसन छ। सुगर के हो? सोल्युट हो नि त। अनि सोल्युट यहाँ 10% छ, यहाँ सुगर यहाँ सोल्युट 2% छ भने सोल्युट पोटेन्सियल योसँग बढी छ, ठिक छ, अनि योसँग कम छ। अब सोल्युट यहाँ कम छ, यहाँ एमा कम छ, यहाँ ए भयो बी भयो, एमा सोल्युट कम छ भने के हुन्छ त? बीमा सोल्युट बढी छ, ठिक छ। यो रिलेटेड हामीले टर्म्स हो कि यहाँ पनि अल्दो वाटर पोटेन्सियल घट्छ, तर हेर सोल्युट यहाँ कम छ भने के हुन्छ त? सोल्युट यहाँ बढी छ। सोल्युट कम छ भने यसमा के भएछ त? वाटर पोटेन्सियल यहाँ बढेछ। यो मैले सबै यो मैले बुझाएको छु एकदमै मैले क्लियर भाषामा। पहिलो भिडियो योलाई बुझ्नको लागि हेर्नुपर्छ, तर मैले यहाँ पनि बुझाइदिन्छु, don't worry है त। यहाँ सोल्युट कम छ अनि वाटर पोटेन्सियल बढी छ। यहाँ सोल्युट बढी छ भने वाटर पोटेन्सियल यहाँ के छ त? कम छ। यहाँ सोल्युट बढी छ भने वाटर पोटेन्सियल के छ त? कम छ। अब यहाँ हेर्न सक्छौँ, यहाँ बढी वाटर पोटेन्सियल छ भनेको डाइल्युटेड, यहाँ कन्सन्ट्रेटेड सोल्युसन, ठिक छ। यहाँ सोल्युट पोटेन्सियल बढी छ, यहाँ डाइल्युटेड छ भनेको यहाँ कम कम के छ त? सोल्युट छ, त्यही भएर डाइल्युटेड सोल्युसन, यहाँ कन्सन्ट्रेटेड सोल्युसन, ठिक छ। अब कम छ भने यो के हुन्छ त? हाइपोदेखि हाइपोटोनिकमा जान्छ, किनभने यहाँ 2% सुगर सोल्युसन छ, यहाँ 10% छ भने यसको मुभमेन्ट कहाँ हुन्छ त? 2देखि 10मा, किनभने यहाँ वाटर पोटेन्सियल बढी छ। हामीले वाटर पोटेन्सियललाई हेर्नु छ, न कि सोल्युट पोटेन्सियललाई, सोल्युटलाई, ठिक छ। वाटर पोटेन्सियल यहाँ बढी छ किनभने सोल्युट कम छ। सोल्युट जति जति हामीले हाल्दै जान्छौँ नि त्यतिकै वाटर पोटेन्सियल घट्दै जान्छ, अनि वाटर पोटेन्सियल घट्यो भने जहाँ बढी हुन्छ नि बढी water potential to low water पोटेन्सियलमा पानीको डिफ्युजन हुन्छ भनेको अस्मोसिस हुन्छ भने बुझ्नुपर्छ। यो कहाँबाट कहाँदेखि हुन्छ त? हाइपोदेखि हाइपोमा। हाइपो भनेको लेस हो, टनिक भनेको सोल्युट कन्सन्ट्रेसन। यहाँ लेस सोल्युट कन्सन्ट्रेसन छ, यहाँ मोर सोल्युट कन्सन्ट्रेसन छ। हाइपर भनेको मोर र टनिक सोल्युसन भनेको, टनिक भनेको सोल्युट कन्सन्ट्रेसन भनेको low solute concentration to more solute concentration भनेको हाइपोटोनिक टु हाइपोटोनिकमा जान्छ। अब अस्मोसिस जुन छ नि, osmosis is driven by two factor, ठिक छ। एउटा कन्सन्ट्रेसन अफ सोल्युट, अर्को भनेको प्रेसर ग्रेडियन्ट। ग्रेडियन्ट भनेको के हो त? डिफ्रेन्स हो, प्रेसरको डिफ्रेन्स हो। अब यहाँ हेर न, सोल्युटको कन्सन्ट्रेसन यहाँ कम थियो, यहाँ बढी थियो भने यहाँ वाटर पोटेन्सियल बढी थियो, अनि यहाँ वाटर पोटेन्सियल कम थियो भने वाटर पोटेन्सियल जहाँ बढी थियो त्यहाँबाट अनि कम वाटर पोटेन्सियलमा गइरहेको थियो भनेको सोल्युट यो केले भयो त? सोल्युटको कन्सन्ट्रेटले भनेको सोल्युटमा डिफ्रेन्स आयो नि। अर्को भनेको प्रेसर ग्रेडियन्ट। प्रेसर ग्रेडियन्ट भनेको के हो त भन्दाखेरि चाहिँ यहाँ प्रेसर, यहाँ वाटर पोटेन्सियल बढी छ, हो कि नै? यहाँ वाटर पोटेन्सियल कम छ भनेको यहाँ डिफ्रेन्स आयो नि, भने डिफ्रेन्समा हाईदेखि लोमा गएछ, ठिक छ। डिटरमाइन यो केले हुन्छ त? एउटा direction of movement of water, अर्को रेट अफ अस्मोसिस, अर्को भनेको रेट अफ अस्मोसिस, ठिक छ। एउटा भनेको direction of movement of water, अर्को भनेको रेट अफ अस्मोसिस, ठिक छ। डिरेक्सन अफ मुभमेन्ट कहाँबाट कहाँदेखि हुन्छ त? वाटर पोटेन्सियल जहाँ बढी छ त्यहाँदेखि वाटर पोटेन्सियल जहाँ कम छ त्यहाँसम्म रेट अफ डिफ्युजन अर्को हुन्छ, ठिक छ। आज हामीले अस्मोसिस बुझ्छौँ, अर्को भिडियोमा हामीले अस्मोटिक प्रेसर बुझ्छौँ। अनि इफ अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने च्यानललाई सब्सक्राइब गरिहाल। And bye bye and take care.